2081 फागुन 1 गतेबाट यी चार राशिलाई मिल्दैछ अपार धन लाभ, अपार सम्पत्तिको लाभ हुनेछ। सूर्यको जस्तै चम्किनेछ भाग्य। यी चार राशि बन्नेछन् मालामाल, जसलाई धनको वर्षात हुनेछ। माता लक्ष्मीको असीम आशीर्वाद र कृपा यी चार राशिलाई मिल्नेवाला छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यति बेला हजुरहरू एकलव्य आचार्य युट्युब च्यानल हेरिरहनु भएको छ। हजुरहरू नयाँ हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा कुनै परामर्श लिन चाहनुहुन्छ भने काठमाडौँ नयाँ बस पार्क माछा पोखरीमा भेट्न सक्नुहुनेछ। र तपाईहरुले मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। यो महत्त्वपूर्ण जानकारीसँगै हामीहरू फागुन महिनाको 1 गतेदेखि जुन राशिलाई राम्रो हुँदैछ ती चारवटा राशिहरूको विषयमा चर्चा गर्नेछौँ। त्यसमध्येको सबैभन्दा पहिलो राशि यहाँनिर वृष राशि रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि 2081 फागुन 1 गतेबाट जब सूर्य ग्रहले राशि परिवर्तन गरेर यहाँनिर फागुन महिनामा मकरबाट कुम्भ राशिमा जानेछ, तब कर्म प्राप्तिको योग बनेको छ। तपाईले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नबनेका रोकिएका पुराना कामहरू, त्यस्ता अधुरा कामहरूलाई तपाईले अब अगाडि बढाउन सक्नुहुनेछ। कार्य सफलताको योग बनेको छ। जहाँ ततै तपाईले लाभ लिन सक्नुहुन्छ, जहाँ हात हाल्नुहुन्छ त्यहाँबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने महिना यहाँनिर वृष राशिका लागि बनेको छ। वृष राशिले यो फागुन महिनामा ठुलो कार्य सफलता तपाईहरूले हात पार्न सक्नुहुनेछ। नयाँ ठाउँमा लगानी गर्ने सोच छ, काम सुरु गर्ने सोच छ भने तपाईले गर्न सक्नुहुनेछ। वृष राशिका लागि कार्य सफलताको योग बनेको छ। र दोस्रो अर्को भाग्यमानी राशि रहेको छ मेष राशि। मेष राशिका लागि लाभस्थानको सूर्य रहनेछ फागुन महिनाभर। फागुन 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले मेष राशिलाई विभिन्न क्षेत्रहरूबाट लाभ हुनेछ। जागिरमा तपाईको प्रमोसन हुने योग बनेको छ, सरुवा बढुवाको योग बनेको छ, वैदेशिक यात्रामा सफलता मिल्नेछ र तपाईका इप्सित कामनाहरू पूर्ण हुनेछन्। तपाईका नबनेका रोकिएका कामहरू पूर्ण हुनेछन्। हरेक क्षेत्रबाट सफलता प्राप्त गर्न सकिन्छ भन्ने योग यहाँनिर मेष राशिका लागि पनि बनेको छ। यो महिना मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्ने महिना समेत रहेको छ मेष राशिका लागि भने। अर्को तेस्रो भाग्यमानी राशि कन्या राशि रहेको छ, जसलाई फागुन 1 गतेबाट अत्याधिक राम्रो हुनेवाला छ। ऋण, रोग र शत्रु तीन कुराबाट मुक्ति मिल्दैछ। ऋण तपाईहरूले चाहिँ हटाउन सक्नुहुनेछ, ऋणबाट मुक्त हुन सक्नुहुनेछ। आर्थिक स्थिति मजबुत हुँदै जानेछ, आर्थिक रूपमा तपाईँ बलवान बन्न सक्नुहुनेछ। फसेको धन, नउठेको धनहरू तपाईहरूको उठ्न सक्नेछ। आर्थिक स्थिति मजबुत हुनुका साथसाथै तपाईको चाहिँ स्वास्थ्यमा भएका समस्याहरू हटेर जानेछन् र स्वास्थ्यमा पनि आयु आरोग्यता तपाईको बढेर जानेछ। र मुद्दा मामला शत्रुहरूले सताइरहेका थिए भने शत्रु वाद विवाद झैझगडाबाट पनि तपाईले मुक्ति पाउने खालको समय यहाँनिर बनेको छ। कन्या राशिका लागि पनि यो समय फागुन महिना अत्याधिक राम्रो छ। ऋण, रोग र शत्रुबाट तपाईहरू मुक्त हुन सक्नुहुनेछ। शत्रुले अत्याधिक सताइरहेका छन् भने तपाईहरू के गर्नुहोस् त भन्दाखेरि बटुक भैरवको विशेष आराधना गर्नुहोस् अथवा चिना हेराएर केही ग्रह शान्ति गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ कन्या राशिका लागि। अर्को परम भाग्यशाली राशि धनु राशि रहेको छ, जो धनु राशिलाई यहाँनिर फागुन 1 गतेबाट हुने यो राशि परिवर्तनको योगले धनु राशिलाई श्री प्राप्ति, माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहेको छ। आय आम्दानीका स्रोत बढ्नेछन्। त्यस्तै गरेर चाहिँ प्रमोसनको योग बनेको छ। रोकिएका नबनेका कामहरू बन्नेछन्, यात्राहरू हुनेछन्। छोटो तथा लामो दूरीको यात्रा, नयाँ स्थानको भ्रमण हुने योग तपाईका लागि बनेको छ। माता लक्ष्मीको बेहद कृपा हुनेछ, जसले गर्दाखेरि धन प्रशस्त मात्रामा तपाईले कमाउन सक्नुहुन्छ। नबनेका कामहरू तपाईका बन्न सक्छन् भन्ने किसिमको योग यहाँनिर धनु राशिलाई बनेको छ। त फागुन 1 गतेबाट मेष राशि, वृष राशि, कन्या राशि र धनु राशि हुने महानुभावहरूका लागि अत्याधिक राम्रो छ यी चार राशिलाई। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हजुरहरू आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न काठमाडौँ नयाँ बस पार्क माछापोखरीमा तपाईले भेट गर्न सक्नुहुनेछ र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी वाट्सएप भाइबरको माध्यमबाट पनि चिना टिप्पण कुण्डलीको लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।